नमस्कार, म्याग्दीअनलाइन.com हेरिबस्नुभएका तपाईँ सम्पूर्ण देश तथा विदेशका सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला हामी म्याग्दीको चर्चित यो खोप्रा लेकमा छौँ र आज हामीले म्याग्दीको यो खोप्रा लेक र खैरबराह तालको बारेमा यहाँहरूलाई यहाँको बारेमा वस्तुस्थिति बारेमा बुझाउने प्रयत्न गरिरहेका छौँ। मसँगै म्याग्दीअनलाइन.comका सम्पादक कमल खत्री, सन्तोष गौतम, घनश्याम खड्का लगायतका हाम्रो म्याग्दी जिल्लामा क्रियाशील पत्रकारको टिम रहेको छ। अब हामीलाई यो खैरबराह र खोप्रा लेकको दृश्यको बारेमा यहाँहरूलाई केही जानकारी गराउनेछौँ। यो म्याग्दीको उत्तरी सिख गाविसको पाउदरमा पर्ने खोप्रा लेक हो। बेनीबाट झन्डै एक दिनको यात्रामा हामी यहाँ आउन सक्छौँ। पर्यटकीय हिसाबले प्रशस्तै सम्भावना बोकेको यो खोप्रा लेक अत्यन्तै मनमोहक रहेको छ। म्याग्दीमा धेरै यस्ता पर्यटकीय ठाउँहरू रहेका छन्, त्यसमध्येको खोप्रा लेक पनि एक हो। समुद्र सतहीदेखि झन्डै 3200 मिटर हाइटमा रहेको यो खोप्रा लेक प्राकृतिक अनुपम सुन्दरताले भरिएको यो खोप्रा लेक छिनमै बादलले घुम्टो उडाइदिन्छ भने छिनमै बादलले घुम्टो उघार्ने गर्दछ। यस ठाउँको यसलाई हामी विशेषता पनि भन्न सक्छौँ। कति बेला यहाँ बादल लाग्छ पत्तै हुँदैन अनि कति बेला बादल उग्रिन्छ त्यो पनि पत्तै हुँदैन। भर्खर विवाह गरेकी दुलही जसरी लजाउँछिन्, खोप्रा लेक पनि कैयौँ पटक कैयौँ बेलासम्म बादलको घुम्टोमा लजाएर बस्ने गर्छ। जब खोप्रा लेकले बादलको घुम्टो खोलेर हामीलाई हेर्दछ, त्यति बेलाको त्यो दृश्यले हामीलाई मोहित नै पार्ने गर्दछ। खोप्राबाट सिख, घारा, गोरेपानी लगायतका विभिन्न गाउँहरू देखिन्छन् भने सुन्दर हिमशृङ्खलाहरू पनि देखिने गर्दछ। विशाल चरण क्षेत्रका दृश्यहरू प्रशंसा गर्न लायक छन्। यहाँका प्रशस्त सम्भावना बोकेको यस खोप्रा लेकमा सामुदायिक लज समेत स्थापना गरेको छ। सामाजिक कार्यकर्ता महावीर पुनको सहयोगमा यो सामुदायिक लज स्थापना गरिएको छ। यसबाट आउने आम्दानीले नागीमा सञ्चालित हिमाचल उच्च माध्यमिक विद्यालय र पाउदरमा सञ्चालित पाउदर माध्यमिक विद्यालयलाई सहयोग गर्ने गरिन्छ। वार्षिक यस लजबाट लाखौँ आम्दानी समेत गर्ने गरिएको छ। झन्डै 2 वर्ष भयो यहाँ सामुदायिक लज स्थापना भएको र यो सामुदायिक लज स्थापना भएसँगै यस ठाउँमा आउने मान्छेहरूलाई खाना बस्नको लागि पनि सहज पुगेको देखिन्छ।
मलाई यहाँ आउँदा चाहिँ एकदम सबै थकानहरू सबै एकदम दूर भएको मलाई महसुस भयो, किनभने यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ सिनहरू कति राम्रो छ। यहाँबाट इभन मेरो गाउँहरू देख्न सकिन्छ। अब पर हेर्नुहुन्छ भने तपाईँले घोरेपानी देख्न सक्नुहुन्छ, उता सबै गाउँहरू, इभन तपाईँले बेगोसम्मको दृश्यहरू देख्न सक्नुहुन्छ। गर्दा मलाई एकदम खुसी भयो, मेरो सबै थकानहरू दूर भयो। म चाहिँ after long time, after 18 years आएको। म पहिला आउँदा कस्तो थियो त्यति मलाई अनुभव पनि छैन, अहिले याद छैन, तर अहिले चाहिँ मलाई आउँदा चाहिँ एकदम खुसी लागेको छ। गर्दा चाहिँ अब जस यो एकदम राम्रोसँग बनाएको रहेछ, जस पाउदर प्लस यो नाङ्गी स्कुल मिलेर यो होटल बनाएको रहेछ, अनि प्लस अरू त्यो टेन्टहरू बनाएको एकदम राम्रो लाग्यो। फेसिलिटीहरू एकदम राम्रो छ। सिन त अब भन्नै परेन। गर्दाखेरि मान्छेहरू पनि निकै धेरै टाढा टाढाबाट आएको देखेँ मैले उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो यहाँ आउँदा।
लेकमा फुलेका विभिन्न प्रजातिका फुलहरूले यहाँको सौन्दर्यतालाई थप सहयोग पुर्याएको छ। हरिया पहाडमा फुलेका ती फुलहरूले सुनमा सुगन्ध थप्ने काम गरेका छन्। बिहानी समयमा सूर्योदयसँगै देखिने हिमशृङ्खला र हरियाली पहाडले सबैको मनलाई लोभाउने गर्छ।
उच्च स्थानमा रहेको खोप्रा लेकमा बेनीबाट झन्डै एक दिनको पैदल यात्रामा पुगिन्छ। हिमाली क्षेत्र भएकोले पनि यहाँ अत्याधिक चिसो रहेको छ। त्यही चिसोमा टेन्टभित्र पनि बस्ने गरिन्छ। जब हामी खोप्रा लेकलाई छोडेर खैर बराहतिर लाग्दछौँ तब बाटोमा विभिन्न दृश्यहरू देख्ने गरिन्छ। यहाँको मुख्य विशेषता भनेको हरिया र ठुला पहाडहरू नै हुन्। यसमा थप सौन्दर्यता थप्ने काम गरेका छन् यिनै पहाडबाट झरेका झरनाहरूले। बाटोमा ससाना थुप्रै झरनाहरू भेटिने गर्दछन्। बादलले ढपक्क ढाक्दा यी ठाउँहरू कता कता हराए जस्ता हुन्छन् भने जब बादलले घुम्टो खोलिदिन्छ अनि यस ठाउँको सौन्दर्यता झन बढेर आउने गर्दछ। चौरी र भेडाको चरणको लागि विभाजन गरेका चरणका खर्कहरू पनि यस क्षेत्रका आकर्षणका केन्द्रहरू हुन्। खैर भारानीको मन्दिरमा जाने पदमार्ग समेत निर्माण गरिएको छ। पहिले यस ठाउँमा पदमार्ग नहुँदा आवत जावतका लागि धेरै समस्या हुने गरेको भए पनि अहिले भने यस ठाउँमा पदमार्ग निर्माण गर्दा आवत जावतमा धेरै सहज भएको हामी महसुस गर्न सक्छौँ। झन्डै 4660 मिटरभन्दा उचाइमा रहेको यस खैर बराहनी मन्दिरको प्रचार प्रसार भने केही हदसम्म भएको छ। तर जति प्रचार प्रसार हुनुपर्ने हो आवश्यक रूपमा प्रचार प्रसार नभएको हामीले महसुस गर्न सक्छौँ। खैर भारानीको प्रचार भए पनि यससँगै रहेका काली भारानी र वर्षे भारानीको भने प्रचार प्रसार हुन सकेको छैन। यस क्षेत्रको प्रचार प्रसार नहुँदा यी दुई तालहरू भने अझ पनि गुमनाम नै रहेका छन्। यो खैर भारानी ताल बराह हिमालको काखमा रहेको छ। यस ठाउँबाट हामीले धौलागिरी, अन्नपूर्ण लगायतका हिमश्रृङ्खलाहरूलाई देख्न सक्छौँ। विभिन्न भक्तजनहरू खैर भारानीमा आफूले चाहेका कुराहरू पुरा हुने विश्वासले आउने गर्दछन्।
म चाहिँ के अरे लास्ट इयर पनि यहाँ आएको थिएँ। अनि मैले भक्कल गरेको, मैले चाहिँ अमेरिकाको भिसा मागेको, मलाई चाहिँ पुग्यो, लाग्यो 5 वर्षको। अनि अहिले 8-8 महिनामा नेपाल आउन पाएँ म। त्यो भएर अहिले फेरि त्यो पूजा गर्नको लागि फेरि आएको। मलाई एकदम खुसी लाग्छ यो बाबुबाजेहरूले सबैले गरेको पूजा होइन, सबै मलाई चाहिँ एकदम कन्फिडेन्ससँग भन्छु म, मलाई चाहिँ पुग्यो। I hope होइन के अरे एकदम सतसतकोले सबैलाई पुऱ्याइदिनु भएको छ होला भन्ने।
चारैतिर पहाड छ र बीचमा सानो उपत्यका। ती उपत्यकामा एउटा सुन्दर ताल छ र तालको छेउमा खैर भरानीको थान जो अत्यन्तै सुन्दर देखिने गर्दछ। हरियो डाँडा र पहाडको बीचमा सफा र स्वच्छ तालले प्राकृतिक सौन्दर्यता छरिरहेको छ। त्यहाँबाट बराह हिमाल, धौलागिरी हिमाल र अन्नपूर्ण लगायतका हिमालहरू पनि अवलोकन गर्न पाइन्छ। खैर भरानीको पर्यटन सँगसँगै धार्मिक महत्त्व पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। मान्छेले चाहेका र मागेका कुरा पुरा हुन्छन् भने धार्मिक मान्यता समेत रहेको छ। 500 देखि 1000 सम्म मानिसहरूको भिड हुन्छ यस खैरबारीमा। प्रत्येक वर्षको जनै पूर्णिमाको दिनमा यस खैरबारीमा मेला लाग्ने गर्दछ। देश तथा विदेशबाट धेरै सङ्ख्यामा मानिसहरू यहाँ आउने गर्दछन्। आफूले मागेका कुरा पुरा भएपछि वर फर्काउनका लागि समेत यस ठाउँमा मानिसहरू आउने गर्दछन्। आफूले चाहेका कुराहरू माग्ने पनि गरिन्छ। भक्तजनहरूले आफूलाई वर माग्न लागेका कुराहरू यस ठाउँका युवाहरूलाई भन्ने गर्दछन् र युवाहरूले फलानुलाई फलानु वर दिनुहोस् रे खैर भरानी माता भनेर तालबाट ढुङ्गा माटो जे भेटिन्छ त्यो दिने गर्दछन्। र मान्छेले आफूले मागेको वर पुरा भएपछि एक वर्ष पछाडि पुनः यही ठाउँमा आएर उक्त सामग्री फिर्ता गर्नुपर्ने चलन रहेको छ।
तिमी भने जस्तै भिडियो बन्न बाँकी के तिमी भने जस्तै।
पर्यटन तथा धार्मिक पर्यटनको रूपमा धेरै सम्भावना बोकेको यस खैर भरानीलाई उजागर गर्ने हो भने जिल्ला मात्र नभएर देशलाई नै धेरै फाइदा पुग्ने देखिन्छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण खैर क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्नु सबैको लागि उत्तम देखिन्छ। प्रकृतिले हामीलाई त्यसै दिएको यो सौन्दर्यतालाई हामीले समयमै चिन्न सक्यौँ र यस ठाउँको प्रचार प्रसार गरेर पर्यटक भित्राउन सक्ने हो भने पक्कै पनि हामी सबैको लागि भलो हुने देखिन्छ। पुरुष देवतालाई बराह, महिला देवतालाई बराहिनी र अविवाहित महिला देवतालाई खैर भरानी भन्ने गरेको यस ठाउँका अगुवाहरूले बताउने गर्दछन्। म्याग्दी जिल्लाको उत्तरी सिक्किममा पर्ने यस खैर क्षेत्रको बारेमा धेरै मान्छेहरू अनभिज्ञ नै रहेका छन्। आवश्यक रूपमा प्रचार प्रसार र यसको बारेमा जानकारी हुन सकिरहेको छैन। यस ठाउँको पर्यटकीय महत्त्वलाई हामीले उजागर गर्न सक्यो भने पक्कै पनि हामी सबैको लागि हित हुने देखिन्छ। म्याग्दी जिल्लाका सम्भावना बोकेका विभिन्न पर्यटकीय स्थलहरूको पहिचान गराउने हाम्रो प्रयास निरन्तर रूपमा जारी रहनेछ। www.myagdionline.com myagdionline.com हामीलाई यहाँले हेरेर सुझाव सल्लाह दिनुहोला, हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। यसपटक हामीले म्याग्दी जिल्लाको खोप्रा लेक र खैरबराहा तालको बारेमा यहाँहरूलाई जानकारी गर्ने प्रयत्न गऱ्यौँ। अर्को पटक कुनै यस्तै एक ठाउँको जुन प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ, त्यस्तो ठाउँको उजागरका निमित्त हामी फेरि नयाँ विषयवस्तुका साथ ती ठाउँका पहिचानहरू लिएर आउनेछौँ। हाम्रो यो कार्यक्रम कस्तो लाग्यो, डकुमेन्ट्री कस्तो लाग्यो हेरेर हामीलाई सुझाव सल्लाह दिनुहोला। यति भन्दै म सन्दीप खत्री लगायत म्याग्दी अनलाइनको टिम बिदा चाहन्छु। नमस्ते।